Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पौराणिक पोखरीको संरक्षणका लागि विनियोजन रकम अनुसारको काम नभएको भन्दै स्थानीयवासीहरूले अनियमितता भएको दावी गरेका छन्। गत वर्ष गण्डकी प्रदेश पर्यटन वन तथा उद्योग मन्त्रालयले 10 लाख खर्च गरेको कुस्मा नगरपालिका 12 ठुली पोखरीमा बजेट कार्यान्वयनमा अनियमितता भएको स्थानीयहरूले गुनासो गरेका हुन्। पोखरीको माटो निकालेर फाल्दा र 24 थान जाली भर्दा मात्र 10 लाख भएको वडा कार्यालयले बताएपछि स्थानीयवासीले आर्थिक अनियमितता भएको दावी गरेका हुन्। 50 मिटर लम्बाइ र 40 मिटर चौडाइ भएको पोखरी संरक्षणको लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो। स्थानीयले इन्जिनियर र निर्माण समितिको मिलोमतोमा रकममा चलखेल भएको दावी गरेका हुन्। 90 सालभन्दा पुरानो पोखरी संरक्षण गर्न भन्दै ठुली पोखरी संरक्षण समितिको पहलमा पोखरीको पुनर्निर्माण थालिएको हो। पोखरीमा भएको हिलो माटो फाल्दा समितिले बढी रकम खर्च गरेको स्थानीयहरूले गुनासो गरेका हुन्। पोखरीको बजेट खर्चमा समितिका पदाधिकारीहरूको समेत बेमेल देखिएको छ। समितिका उपाध्यक्ष युगनाथ पौडेलले इन्जिनियरले नाप जाँच गरेर भुक्तानी दिएका कारण आफूहरू बोल्न नमिल्ने बताउँदै पोखरी निर्माणमा बजेटको सदुपयोगमा शङ्का रहेको बताउनु भएको छ।
तपाईँ यहाँको के
के यो कुन मिलिजन त थाहै छैन मलाई।
जे यो 8 लाखले भएको काम होइन जस्तो लाग्छ
8 लाखले के हो भने काम लापरवाही हो कि भन्ने
भन्ने नि हो। 8 लाख शङ्का त्यही त नि।
हो कि भन्ने शङ्का के
त्यो समितिमा बसेर यसरी चाहिँ अब
जिल्ला भू संरक्षणको कार्यालय पर्वतको कार्यान्वयनमा पोखरीको काम सन्तोषजनक नभएको स्थानीयले बताएका हुन्। कार्यालयका कर्मचारी र संरक्षण समितिको सहभागितामा पोखरीको माटो निकाल्ने काम भएको हो। पुरानो पोखरीको माटो निकाल्दा धेरै बजेट खर्च गरिएको स्थानीयहरूले जनाउँदै आएका छन्।
विकास लम्सालज्यूले हालिदिएको 10 लाख मध्ये पोखरीको भित्रको माटो काटेर फाल्ने 2 लाख त्यो काम गरियो। त्यसपछि त्यो पोखरीको माटो फालेर तलबाट वाल चिन्ने र त्यहाँ संयमनी भनेर 28वटा जाली भरियो, त्यहाँ भरिएछ 28वटा जाली भरियो। 28वटा जाली भरिसकेपछि त्यहाँ चाहिँ गेटबल पानी फाल्ने गेटबल राखियो। त्यसपछि गएर चाहिँ त्यहाँ पाइप राखियो। त्यसपछि गएर त्यसलाई माटो समाउने काम भयो। अनि इस्टिमेट चाहिँ त्यस अनुसारको इस्टिमेट अनुसारको चाहिँ काम भयो कि भएन भनेर इन्जिनियरले जुन इस्टिमेट दिनुभएको थियो त्यही इस्टिमेट अनुसारको काम इन्जिनियरले चाहिँ काम सम्पन्न भयो इस्टिमेट अनुसारको भनेर उहाँले इन्जिनियरले पास गरिसकेपछि यो पोखरीको चाहिँ परेको सौदा अनुसारको चाहिँ पैसाको चेक काम गर्ने ठेकदारलाई चाहिँ बुझाइयो।
तपाईँ यहाँको के
के यो कुन मिलिजन त थाहै छैन मलाई।
जे यो 8 लाखले भएको काम होइन जस्तो लाग्छ
8 लाखले के हो भने काम लापरवाही हो कि भन्ने
भन्ने नि हो। 8 लाख शङ्का त्यही त नि।
हो कि भन्ने शङ्का के।
त्यो समितिमा बसेर यसरी चाहिँ अब कतिवटा जाली भरेछ नि त्यहाँ
जाली त मैले नि गरेको छैन भने
भने 8 लाख रुपियाँ सकिनु गलत हो।
यहाँ 8 लाख सकियो भने त क्या तपाईँ हामीले हेरौँ न।
पता नि ठाउँ छैन।
यही त हो यही त हो।
हजुर।